दर्शकवृन्द, तपाई हामीलाई थाहा छ 16 वर्षमा तपाई हाम्रो नागरिकता बन्छ। फेरि अहिलेको कानुन अनुसार 18 वर्ष उमेर पुगेपछि मात्रै साबालक भनिन्छ। विवाह गर्नका लागि चाहिँ फेरि 20 वर्षको उमेर निर्धारण गरिएको छ। एउटा कुनै कार्यक्रममा निकै प्रबुद्ध वर्गहरूका व्यक्तिहरू बसेको स्थानमा कानुनको यस्तो किन विविध व्यवस्था, यसले त समाजमा एउटा भ्रम जस्तो, दुविधा जस्तो पैदा गरिरहेको छ। 16 वर्षको उमेरमा नागरिकता दिइन्छ भने 18 वर्षको उमेर पुगेपछि मात्रै साबालक किन भन्नुपर्ने? 18 वर्ष उमेर पुगेपछि व्यक्ति साबालक हुन्छ, आफ्नो हक अधिकार आफ्नो सम्बन्धमा डिसिजन गर्ने उसलाई कानुन बमोजिमको राइट पाउँछ साबालक भइसकेपछि भने फेरि बिहे गर्नका लागि 20 वर्ष पुग्नुपर्छ, 21 वर्ष लाग्नुपर्छ भनेर कानुनले यसरी किन विविध प्रकृतिका व्यवस्थाहरू राखेको, व्यक्तिको व्यवहारलाई किन क्लिष्ट बनाएको भनेर प्रश्न उत्तर गरिरहेको, छलफल गरिरहेको मैले चाल पाएँ। यही सन्दर्भलाई आज मैले विषयवस्तु बनाएको छु। नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। कानुन र न्यायको सम्बन्धमा तपाई हाम्रो व्यवहारिक विषयवस्तुहरू र अहिले उठाइएका यस्तै प्रश्नहरू उठ्छन् नि, तपाई हाम्रो यो पनि एउटा व्यवहारिक विषयवस्तु हो, वास्तवमा किन यस्तो हुन्छ हो, यस्तै प्रकृतिका विषयवस्तुहरूमा म निरन्तर छलफल गर्ने गर्छु। विषयवस्तुलाई सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ अथवा पहिलोचोटि आउनु भएको छ, च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा योभन्दा अगाडि पनि हुनुहुन्थ्यो तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकमा रहेको त्यो बेल आइकनलाई क्लिक गरेर आउने अलमा थिच्नुभयो भने यस्तै कन्टेन्ट तपाईँको मोबाइल ल्यापटप सामु आइपुग्छ, नोटिफिकेसनद्वारा जानकारी गराउनेछ, आवश्यकता अनुसार हेर्न सक्नुहुनेछ, च्यानलका लागि प्रोत्साहन हुनेछ। विषयवस्तु सुरु गरौँ। यो दुविधाजनक व्यवस्था होइन। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा हो, यो दुविधाजनक व्यवस्था होइन। 16 वर्षमा नागरिकता, 18 वर्ष पुगेपछि मात्रै साबालक र 20 वर्षभन्दा अगाडि बिहे गर्न नपाइने, यो विषयवस्तुको सम्बन्धमा कानुनले दुविधा समाजमा अन्यल बनाउन खोजेको होइन। नागरिकता 16 वर्ष पुगेपछि मात्रै पाइन्छ भन्नुको मतलब त्योभन्दा मुनिका उमेरका 13, 14, 15 भर्खर जन्मेको बच्चो चाहिँ नेपालको नागरिक होइन भन्न खोजिएको होइन। यसलाई हामीले प्रष्ट बुझ्नुपर्छ। कुनै पनि एउटा नेपालको नागरिक अहिलेको कानुन बमोजिम लगभग गर्भाधान हुँदैदेखि त्यो नेपालको नागरिक हो, नेपालको नागरिकको सन्तान नेपालको नागरिक नै भएर जन्मदैछ भने त्यो गर्भावस्थामा छ भने पनि त्यसलाई नेपालको नागरिक भन्नुपर्छ। गर्भ सुरक्षणसँग सम्बन्धित विषयवस्तुलाई नेपाल सरकारको, नेपालको कानुनले प्रोटेक्सन गरेको छ। त्यसै गरेर अहिले त झन् के गरिदियो भने गर्भावस्थाका व्यक्तिहरू, कुनै महिला गर्भवती भएको अवस्थामा ती महिलाको समेत अंशबन्डा गर्नुपर्ने अवस्था आयो। जन्मने बच्चोको पनि अंशबन्डा भोलि जन्मेर अस्तित्वमा आइसकेपछि त्यसको पनि अंश हकका सन्दर्भहरू चाहिँ आउने अवस्था भयो भने त्यो गर्भको बच्चोको पनि अंशबन्डा गरिदिनुपर्छ भनेर जन्मनुभन्दा अगाडि नै कानुनले प्रदान गर्नुपर्ने गर्ने प्रकृतिका यावत विषयवस्तुहरूलाई कानुनले पहिल्यै सम्बोधन गरिदिइसकेको छ। भनिसकेपछि हामीले एक प्रकारले यो भन्न सक्छौँ कि गर्भावस्थालाई पनि कानुनले नागरिक सरहको अधिकार दिन्छ। यसको मतलब 16 वर्ष पुगेपछि जुन हामी नेपाली नागरिकताको प्रमाणपत्र भनेर प्राप्त गर्छौँ, त्यो प्राप्त गरिसकेपछि मात्रै नेपाली नागरिक भयौँ भन्ने चाहिँ होइन। जन्मदै नेपाली नागरिकता, गर्भावस्थामै नेपाली नागरिकता, नाबालक हुँदा पनि नेपाली नागरिकतै हो। अब नागरिकताको प्रमाणपत्र भनेको चाहिँ के हो भने 16 वर्ष पुग्नुभन्दा अगाडि अथवा कसैले 20-25 वर्षमा पनि नागरिकता लिएर आउन्, नागरिकताको प्रमाणपत्र लिनुभन्दा अगाडि चाहिँ म नेपाली नागरिक हुँ भनेर जस्टिफाई गर्नका लागि, प्रमाणित गर्नका लागि कहीँ त्यस्तो आवश्यकता पर्यो भने हामी अन्य प्रकृतिका कागजातहरूद्वारा प्रमाणित गर्छौँ। त्यो पनि नेपाली नागरिकताको प्रमाणपत्र सरहको विषयवस्तु हो। जस्तै अब बर्थ सर्टिफिकेट भयो, जन्मने बित्तिकै अस्पतालमा बर्थ सर्टिफिकेट प्राप्त हुन्छ। खोप कार्डहरू आवश्यकता अनुसार खोप कार्डले पनि बहुत ठुलो प्रमाणको रूपमा काम दिन्छ। हुन त खोप कार्डले नेपाली नागरिकता, नेपाली नागरिक हो भनेर प्रमाणित गर्दैन, तर त्यसले क्वेसन उठ्यो भने त्यो पनि प्रमाणित गर्नका लागि एउटा भरपुर सहयोग गर्ने एउटा प्रमाण बन्छ। त्यसपछि जन्मदर्ता आयो। जन्मदर्ता अत्यन्तै ठुलो प्रमाण हो, नेपाली नागरिकको सन्तान भएको प्रमाण हो त्यो। 16 वर्ष पुगेपछि नागरिकता प्राप्त गर्नु भन्ने सन्दर्भ चाहिँ के हो भने कुनै पनि एउटा व्यक्तिलाई अथेन्टिक रूपमा राज्यद्वारा एउटा नागरिकको सिटिजनको एउटा सिफारिस पत्र दिनुपर्छ, प्रमाणपत्र दिनुपर्छ। त्यसका लागि राज्यले निर्धारित गर्यो 16 वर्ष उमेर। अब त्यसलाई 18 वर्ष राख्न सक्थ्यो नि त, किनभने साबालक त 18 वर्ष भएपछि पुग्छ, नागरिकता चाहिँ 16 वर्षमा दिने, फेरि साबालक किन 18 वर्षमा भन्ने सवालहरू उठाउनु जरुरी छैन। 16 वर्ष पुगेपछि नागरिकता दिन्छ, त्यो 2 वर्षमा उसले नागरिकता बनाइसक्यो भने 18 वर्ष पुगेपछि उसले साबालक बालिक हुन्छ ऊ, त्यसपछि उसका अधिकारका सन्दर्भहरूमा उसले कहीँ केही गर्नु पर्यो भने सरक्क गर्न सक्ने अवस्था भयो।
अलिकति अगाडि 2075 साल भदौ 1 गतेसम्म चाहिँ
नेपाल कानुनले पनि 16 वर्ष पुगेको व्यक्तिलाई साबालक भनिन्थ्यो, तर सो मितिदेखि पछाडि मुलुकी देवानी संहिता लागू भइसकेपछि नेपालमा 18 वर्ष नपुगेको व्यक्तिलाई नाबालक भन्ने गरियो, अथवा 18 वर्ष पुगेपछि कुनै पनि व्यक्ति बालिक हुन्छ, साबालक हुन्छ भन्ने गरियो। अब यो चाहिँ विभिन्न सन्दर्भहरू छन् यसका। प्रथमतः के सन्दर्भ हो भने अन्तर्राष्ट्रिय सन्धि सङ्गठनहरूको जति सन्धि सम्झौताहरू छन्, त्यसै गरेर चाहिँ हाम्रो यो श्रमसँग सम्बन्धित अन्तर्राष्ट्रिय दस्तावेजहरू लगायतका सम्बन्धहरू, बाल अधिकारसँग सम्बन्धित बाल अधिकार महासन्धि लगायतका विषयवस्तुहरूले चाहिँ कुनै पनि व्यक्ति 18 वर्ष नपुगेसम्म उसलाई नाबालक भनिनेछ भन्ने व्यवस्था गरिएको छ। ती सन्धि सम्झौताहरूका पक्ष राष्ट्र नेपाल हो। नेपालमा एउटा सन्धि ऐन 2047 भन्ने व्यवस्था छ, कानुन छ। त्यो कानुन अनुसार नेपाल राज्यले स्वीकृत गरेको, अनुमोदन गरेको, सम्मिलन गरेका सन्धि सम्झौताहरूमा भएको व्यवस्था र नेपालमा प्रचलित नेपाल राज्यले बनाएको कानुनको व्यवस्थामा बाजिएको अवस्था आयो भने चाहिँ त्यो सन्धि सम्झौताकै व्यवस्था मान्य हुनेछ भन्ने विषयवस्तु उल्लेख छ। अब यो सम्बन्धलाई लिएर पहिल्यैदेखि नै संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको पक्ष राष्ट्र भएका नाताले गर्दा यो नाबालक साबालकको उमेर 16बाट बढाएर 18 पुर्याउनुहोस् पुर्याउनुहोस् भनिरहेकै थियो नेपाललाई, तर नेपालबाट त्यो भइरहेको थिएन। 75 साल भदौ 1 गतेबाट जब मुलुकी संहिता, नयाँ मुलुकी संहिता आयो, मुलुकी ऐन विस्थापित भयो, त्यसपछि चाहिँ त्यसलाई 18 वर्ष पुगेपछि व्यक्ति साबालक हुने, बालिक हुने भनेर कानुन आएको हो। यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताका, अन्तर्राष्ट्रिय कानुनका विषयवस्तुहरूको सम्बोधन नेपालले गर्नै पर्ने अवस्था हुँदा यसलाई बढाइएको हो भन्ने सन्दर्भ हो। र अर्को कुरो, 16 र 18 वर्ष यो 2 वर्षको पिरियड पनि बच्चाको लागि अत्यन्तै क्रिटिकल पिरियड नै हो। नाबालक भनिदिने बित्तिकै त्यहाँनिर संरक्षणका यावत सवालहरूको विषयवस्तुहरू अगाडि आउँछन्। अभिभावकले संरक्षण गर्नुपर्ने, संरक्षक बनिदिनुपर्ने, राज्यद्वारा संरक्षित भइदिनुपर्ने, त्यो विविधतापूर्ण क्रिटिकल उमेर भन्छौँ नि हामी, एउटा सामान्य एउटा सामाजिक व्यवहारको भाषामा भन्ने भने बिग्रिने उमेर भनौँ। त्यो बेलामा उनीहरूको राम्रो रखवाला, देखभाल, केयर भयो भने राज्यद्वारा नै केयर भयो। नाबालक घोषणा गरेपछि त केयर गर्नुपर्छ, किनभने नाबालकका लागि केही विशेष व्यवस्थाहरू कानुनद्वारा गरिएको छ। यो सम्बन्ध सन्दर्भले गर्दा पनि त्यो 16लाई 18 बनाउँदा केही बिग्रिएन र अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो पनि एउटा अन्तर्राष्ट्रिय मञ्चमा अन्यको जस्तो रेपुटेसन छ, सो अनुसारको रेपुटेसन कायम गर्नका लागि पनि त्यो बनाइएको हो। यो पनि अन्यथा व्यवस्था होइन। अब अर्को सन्दर्भ जोडौँ फेरि हामी। त्यसो भए साबालक चाहिँ बालिक हुन्छ व्यक्ति, आफ्नो अधिकारको बारेमा, आफ्ना सम्पूर्ण विषयवस्तुको बारेमा निर्णय गर्न सक्षमता प्राप्त गर्छ भनेर 18 वर्ष कायम गरियो। यो विवाह सम्बन्धी उमेरलाई किन 20 वर्ष बनायो? 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन, कानुन बमोजिम कारवाही हुन्छ, गर्ने पनि गराउनेलाई पनि। यो के व्यवस्था हो भन्ने प्रश्न छ। यो प्रश्न चाहिँ कस्तो हो भने यो नाबालक र साबालकसँग जोडिएको विषयवस्तु अथवा 16 वर्षमा नागरिकता प्राप्त गर्ने विषयवस्तुसँग सम्बन्धित जोडिएको विषयवस्तु पटक्कै होइन। यो विषयवस्तु के हो भने तपाई हाम्रो समाज, सामाजिक संस्कार, परम्परा, त्यसै गरेर तपाई हाम्रो सन्दर्भहरूले हाम्रा चेलीबेटी महिलाहरूलाई भनौँ लाई दिएका अवसर, चुनौतीहरू, उनीहरूको परिवेश लगायतका सन्दर्भहरूको सम्बोधनका लागि र यसमा महिलाको मात्रै सवाल आएन, पुरुषको पनि सन्दर्भका लागि कमसेकम 20 वर्षभन्दा अगाडि विवाह गर्दा एउटा स्वास्थ्यका सन्दर्भले पनि हुनलाई त मेच्युरिटी, एउटा गर्भाधान गर्न सक्ने उमेर 13-14 वर्षदेखि नै एउटा कुनै महिलामा विकसित हुन्छ भनिन्छ, तर पनि 20 वर्षभन्दा अगाडिको गर्भाधान र बच्चा जन्माउने प्रक्रिया चाहिँ उनीहरूको लागि अत्यन्त जोखिमपूर्ण हुन्छ भन्ने मानियो। विवाह गर्नु भनेको के हो त भन्दा कमसेकम अन्यथा नभए विवाह भएको 10-11 महिना पछाडि कुनै पनि एउटा महिला आमा बन्न सक्छिन्, विवाह हुने बित्तिकै गर्भवती बन्न सक्छिन्। त यो अवस्थामा जब 20 वर्षभन्दा अगाडिको उमेर चाहिँ गर्भवती हुने तथा बच्चा जन्माउने सन्दर्भमा जोखिमपूर्ण उमेर हो भने यसलाई पनि किन सम्बोधन नगर्ने त? एकैचोटि त कुनै पनि कुराको परिवर्तन हुँदैन। कानुनले बिस्तारै व्यवस्था गरिदिँदै जाँदा बिस्तारै समाज पनि सो अनुकूल कार्य गर्न अभ्यस्त हुँदै जान्छ। नेपालमा विवाहको उमेरको सम्बन्धमा भने हेर्ने हो भने 14 र 16, 16 र 18 मन्जुरी भए, अभिभावकको मन्जुरी भए 16, नभए 18 भन्ने पहिले थियो। त्यसपछि 18 18, 18 र 21 र अहिले चाहिँ केटाकेटी दुवैको उमेर 20 वर्ष बनाइएको छ। त यो उमेरको हद भनेको साबालकको उमेरको हद 18 वर्ष, नागरिकता प्राप्त गर्ने उमेरको हद 16 वर्षसँग कुनै सम्बन्धित छैन। यो स्वास्थ्यका सन्दर्भले आफ्नो क्यारियर डेभलपमेन्टका सन्दर्भलाई पनि लिएर 20 वर्षसम्ममा कमसेकम एउटा बच्चोले राम्रोसँग अध्ययन गरेर गयो भने अध्ययनै हो क्यारियर डेभलपमेन्टका लागि सबभन्दा ठुलो चाहिने विषयवस्तु। केटाले पनि केटीले पनि 20 वर्षसम्ममा लगभग 12 पास, कसै कसैले त डिप्लोमा पास, स्नातक पास पनि गरिसक्छन्। त्यसपछि तुरुन्तै वैवाहिक सम्बन्धमा फसे भने पनि आफ्नो त्यही विषयवस्तुलाई अलिकति अगाडि बढाएर केही गर्न पनि सक्छन्। कानुन बमोजिम नै त्यसलाई बन्देज लगाइयो भने त कमसेकम त्यो उमेर त वैवाहिक कार्यक्रममा नबित्ला। लगायतका धेरै सन्दर्भहरू, धेरै पटकका धेरै विषयवस्तुहरूको अध्ययन अनुसन्धान पश्चात यो विषयवस्तु लागू गरिएको छ। र अब मेरो चाहिँ सन्दर्भ एउटा कानुनको विद्यार्थीको नाताले र एउटा म पनि सामाजिक व्यक्ति हुँ, मेरो पनि समाज, परिवार, देश, राष्ट्रप्रति कुछ केही कर्तव्यहरू छन् भने मैले पनि उत्तरदायी बन्नुपर्छ। यो सम्बन्धमा यो पक्षबाट मलाई चाहिँ के लाग्छ भने यी व्यवस्थाहरूलाई चाहिँ कानुनले गल्ती गरेको हो भनेर त्यसको विरुद्धमा बोलिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। यसले प्रकारान्तरले अहिले तपाईँ हाम्रो समाजमा यो विवाहको सम्बन्धलाई लिएर चाहिँ निकै कहीँ अप्ठ्यारो पनि भइरहेको छ। कहीँ कहीँ 17-18 वर्षका व्यक्तिहरूले निकै ठुला अपराधहरू गरिरहेका छन्। अब तिनीहरूलाई नाबालक भएको नाताले केही कानुनले प्रोटेक्सन गरिदियो, त्यसो गर्नु हुँदैन थियो भन्ने आवाजहरू पनि कोही कोही बेला उठ्छ। अघि नै भनियो, राज्य पनि जिम्मेदार हो। नाबालकको सुरक्षा, नाबालक हुन सक्ने प्रकृतिका घटनाहरूको सन्दर्भमा राज्य पनि जिम्मेदार हुनुपर्छ। राज्य पनि जिम्मेवारी वहन गर्ने एउटा अभिभावक हो, परिवार हो, समाज हो, देश हो, राष्ट्र हो। त्यसले गर्दा त्यसको दायित्व चाहिँ सामूहिक रूपमा लिनुपर्छ, नाबालकलाई मात्रै उत्तरदायी बनाउनु हुँदैन भन्ने एउटा सम्बन्ध हो भने 20 वर्ष पारीको विवाहले त पक्कै पनि सबैलाई नै राम्रो गरेको छ। अहिले पनि तपाईँ हाम्रो समाज कहीँ कहीँ नाबालक विवाह, बाल विवाहको चपेटामा छ। कहीँ कहीँ यस्ता घटनाहरू यदाकदा हुने गरेका छन्, पुलिसमा रिपोर्ट हुन्छ, कोही कोही बेला पुलिसले गएर रोक्नुपर्ने घटनाहरू पनि देखिएको छ। त्यसले गर्दा यो तपाईँ हाम्रो सुरक्षाको सम्बन्ध हो, यसको विरुद्धमा चर्चा गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। बाँकी कस्तो लाग्छ तपाईँलाई कमेन्ट गरिदिनु होला। आजको विषयवस्तुबाट बिदा लिन अनुमति चाहन्छु।